गर्छु क्या। मन्दिर गएन प्रचण्डकै कुरा काटेको छ, मन्दिर गयो प्रचण्डकै कुरा काटेको छ भने मतलब प्रचण्ड यो देशको होइन राजेश हमाल छ नेपाली फिल्मको क्या। नेपाली फिल्मको राजेश हमाल हिरोहरूमा, नेपाली नेताहरूमाको राजेश हमाल चाहिँ हाम्रो प्रचण्डजी रहेछ। हुन त मैले पहिला पनि भनेको थिएँ, फिल्ममा महानायक राजेश हमाल, राजनीतिमा महानायक प्रचण्ड भनेर मैले पहिल्यैदेखि भनेको थिएँ, नभन्दै हो रहेछ। जो नेपालमा छैन, जो मान्छे अलिकति राम्रो काम गर्छ नि, जो मान्छे अलिकति अगाडि बढ्छ, त्यो मान्छेको खुट्टा तानिन्छ नेपालमा जहिले पनि।
सबभन्दा बढी त अहिले प्रचण्डकै तानिरहेछ,
सबभन्दा राम्रो मान्छे उही छ त, उसै तान्ने त हो नि।
मुद्दा पनि परिरहेछ।
सबभन्दा राम्रो काम प्रचण्डले गरेछ, मुद्दा हालिहाल्छ नि त। मैले भनिहालेँ नि, जसले यो देशमा राम्रो काम गर्छ, जसले यो देश बनाउँछु भन्छ, जसले यो देशलाई विकास गर्छु भन्ने मनमा राख्छ होइन, त्यो नेताहरूलाई जसरी हुन्छ खुट्टा तानेर झारिन्छ झारिन्छ। तर यो कुरो होइन नेतागिरीमा मात्र छैन क्या, हरेक कुरा हाम्रो फिल्ममा पनि त्यस्तै हुन्छ। फिल्म लाइनमा नि कोही मान्छे अलिकति अगाडि बढ्न थाल्यो भने होइन कसरी हुन्छ खुट्टा तानिन्छ। अहिले पल शाह एकैचोटि बम्पर ब्लास्ट हिट हुन थाल्यो, सब मिलेर उहाँ बलात्कारको मुद्दा हाल्थेन। युद्ध हुँदाखेरि होइन बालबालिका, बुढा बुढी, महिला पुरुष केही पनि हेरिँदैन। पहिलो कुरो everything is fair love and war भन्छ नि त। मतलब 53-54 सालतिर म नि माओवादीको पर्चा टाँस्दै हिँडिरहेको थिएँ। मैले धेरै इन्टरभ्यूमा पहिल्यै पनि भनेको थिएँ नि मैले।
तपाईँ पनि बालसेना हो कि के हो त्यसो भए?
म त्यही भनेको त मैले भन्न खोजेँ, म नि बालसेना भनेर म नि मुद्दा हाल्न चाहँ त। अब घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्छन्, कोही के अरे मेट्रो रेल भन्छन्, कोही के भन्छन् होइन। यो सब जनतालाई पङ्गु बनाउने मात्रै हो। काम गर्ने एउटै नेता देखाएको छु प्रचण्ड, उसलाई पनि बेला बेलामा मुद्दा हालिरहन्छन्। धेरै पछि अलिकति के गर्ला के गर्ला।